मिसेको दामी रहेछ। तिम्रो लागि त उयो पोटा कलेजो अघि धोएर राखिदिरहेछ।
हुन्छ।
सफा गरिदिरहेछ मजाले।
पकाउँछु नि। काटेर ल्याउनु भएको?
काटेर ल्याएको रहेछ कि।
हजुर।
अन्त साफसफाइ गर्दै रहेछ अघि दिउँसो नै।
हुन्छ।
मजाले पिरो खालको चटनी बनाएर।
हुन्छ।
खाऊ तिमी चाहिँ पोटा कलेजो।
दाल नपकाउँ ल?
दाल पर्दैन हो, नपकाऊ। दामी रहेछ मासु। मसला त एकैचोटि पिसाइ दुइटाकै लागि ल।
हुन्छ। पानी आए पनि यो लाइट नगयो भने ढुक्कै हुन्छ नि, लाइट जान्छ।
भुँडी पानी आउने रहेछ है।
पानी पर्ने रहेछ।
ल सक्यो। भाउ दिन कस्तो धुम्मिएर आयो बाहिर। पानी आउने रहेछ है अब।
मलाई पुरा जाडो भयो, अब आगो फुक्नुपर्छ ल।
बर्खा लाग्यो।
मलाई त जाडो भइरहेको छ।
अच्छा, गुरुआमालाई जाडो भयो।
जाडो भयो। कस्तो छ दिन चिसो छ। स्वेटरहरू राख्छु, फेरि जाडो हुन्छ हो। कोही बेला गरम हुन्छ। आज त
दार्जिलिङको मौसम यस्तो।
जाडो गरम जाडो गरम।
पानीहरू हालेको रहेछ।
डेक्ची चाहिँ निकाल्नुपर्छ ल अहिले।
डेक्चीमा पानी हालेको रहेछ।
तातिँदै गरोस् ल। यसको एक दाह्रो लगाएको।
बोसो ज्यादा छ के हो है?
अनि हौ, पुरा रहेछ बोसो।
फुल बोसो?
हजुर, त्यही भएर तेलको ठिक्कैको लगाएँ ल। अब 5-10 मिनट राख्नु पर्यो यसलाई। अब पोटा कलेजो बनाउँछु। मसलामा एकछिन सुँगुरको मासु उयो गर्दै गर्छ, पास हुँदै गर्छ। यतै पकाउनु पर्यो। ला, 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 ला। बसाइदिनु पर्यो। 10-15 मिनट त भयो। पाक्दै गर्छ। एकपट्टि भएको छ।
दाउरा पनि ल्याइदिनुहोस् है कटेर बा। अब चामल लिएर आउँछु। सामान लिएर आउनु पर्यो। धनियाँ पनि छिपिसकेछ।
छिप्यो धनियाँ सबै।
अब फेरि छरेको छ नि त बोरामा। मैले बोरामा छरेको छु, बारीमा पनि छरेको छ।
बोरामा छरेको उम्रियो धनियाँ?
उम्रियो त।
हो र?
तानेर लानु। पाक्यो, अब भात बसाउनु पर्यो। बसाइराखेको छु, पानी पऱ्यो भने त फेरि बत्तीहरू जान्छ। चामल धुनु पर्यो।
के भयो, फाक्सा त पुरा उफ्रिनै थाल्यो त।
बस उयो भएको।
फाक्सा चाहिँ के भयो, पाकेन?
पाक्दैछ, अब एकछिन पाकोस् न, 5-10 मिनट।
वाउ। यति बेला चाहिँ साग हुनु पर्थ्यो है।
हजुर, अहिले त कहाँबाट पाउने सागसब्जी। अब खाना खाइहालौँ ल, पानी पर्ला जस्तो छ।
अँ, खाउँ अब। पानी पऱ्यो भने बिस्वाद हुन्छ फेरि। पस्क खाइदिउँ, भोक पनि लाग्यो। टाइम पनि त अन्त 8:30 भएछ।
त्यही त, ठिकै टाइम हो।
काकाहरूलाई पुऱ्याइदियो मासु?
पुऱ्याइदिएँ नि।
ए।
दिउँसोको आलुदम पनि छ, खाउँ है ल।
खानुपर्छ, बिग्रिन्छ। खानापिनाहरू चाहिँ वेस्ट गर्नु हुँदैन, हाल हाल जे जे छ बासी। के छ भाइ?
ल्याउनुपर्छ।
सानो खानु पऱ्यो डल्ले। ल खाउँ त। धन्यवाद प्रभुजी। ल खाउँ है।
दिउँसोको आलु पनि मिठो भएको छ त आलुदम।
दामी भएछ।
खाइ ल।
ल। वाउ, सुपर भएछ है पोर्क मिट। ल खाउँ बुढी ल।
हुन्छ। कर्ची मर्ची मिठो भएछ। कर्ची मर्ची खानुहुन्न? कस्तो मिठो भएको छ।
दामी। गाउँको मासु चाहिँ अलग्गै टेस्टमा चिनिहाल्छ है।
हजुर। साह्रै मिठो भएछ।
आजकल त सुँगुरको मासु म पहिला जस्तो खान सक्दिनँ हौ।
तपाईँले कम्ती खानुहुन्छ है पहिलाको भन्दा?
पहिला कस्तो खान्थेँ, आजकल त त्यसो भने। ल, ल। सानो डल्ले झिकेको।
पिरो छ है यो डल्ले।
स्वादिष्ट भयो, स्वादिष्ट। भोलि बिहानै जान्छ होला बिहान है?
बिहानै जान्छ नि। काम सघाउँदै 7 बजीतिरै।
म चाहिँ 10 बजीतिर आउँछु ल।
हुन्छ। तपाईँ अलिक ढिलो आउनुहोस् कि।
लुगा धुनुपर्ने छ मेरो मेन चाहिँ क्या।
म भ्याएकै छुइनँ बिहान सघाउँदै हो। म छिट्टो गएर सघाउँदै गर्छु नि ल।
आजको मासु त नेक्स्ट खालको छैन हौ।
हजुर।
मासुसँग चाहिँ प्याज खान साह्रै मनपर्छ मलाई। काँचो प्याज टक टक टक।
हजुर। प्याज, यो काँचो टमाटर मिठो हुन्छ है मासुसँग।
त्यो मिठो भएछ हौ करी पनि। मसलादार।
करी पनि राम्रो। मेरो पनि ठिक्कै भएछ।
एकदमै स्वादिष्ट भयो आजको पोर्क करी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो, अनि मेरो बुढीलाई पनि धन्यवाद।